शीतमण्डल वा शीत हावापानीको प्रदेश। यो हावापानी प्रदेश दुवै अक्षांशमा 60 डिग्रीदेखि माथि रहेको छ। यो हावापानी प्रदेशमा चिसो समशीतोष्ण हावापानी वा साइबेरियन हावापानी र टुन्ड्रा वा ध्रुवीय हावापानी पर्ने गर्दछ, जसको संक्षिप्त परिचय छुट्टा छुट्टै रूपमा यसरी हेर्न सकिन्छ। चिसो समशीतोष्ण हावापानी वा साइबेरियन हावापानी क्षेत्र। यो हावापानीको क्षेत्र केवल उत्तरी गोलार्धमा 60 डिग्री र 70 डिग्री अक्षांशभित्र महाद्वीपको उत्तरी भागमा पर्छ। उत्तर अमेरिका, युरोप र एसियाको उत्तरी खण्ड यो हावापानीका मुख्य क्षेत्र हुन्। विशेष गरेर रुसको साइबेरिया यो हावापानीको मुख्य क्षेत्र हुनाले यसलाई साइबेरियाको हावापानी भन्दछन्। महाद्वीपहरू त्यति अक्षांशसम्म नफैलिएकोले दक्षिणी गोलार्धमा यो हावापानी पाइँदैन। यहाँ ग्रीष्म छोटो र केही न्यानो हुन्छ। हिउँद धेरै लामो र उग्र जाडो हुन्छ। ग्रीष्म र हिउँदको औसत तापक्रम क्रमैसँग 13 डिग्री सेल्सियस र -12 डिग्री सेल्सियस हुन्छ। भूमध्य रेखादेखि धेरै टाढा परेकोले सूर्यको किरण धेरै तेर्सो पर्छ। फेरि यहाँ ध्रुवीय चिसो वायु बहन्छ, त्यसैले यहाँ अति जाडो हुन्छ। यहाँ दिन र रातको लम्बाइ पनि धेरै अन्तर छ। यहाँ चक्रपातबाट 40 देखि 50 सेन्टिमिटर वर्षा हुन्छ। हिउँदमा हिउँ पर्छ र महिनौसम्म जमिन हिउँले ढाकिएको हुन्छ। कम तापले गर्दा यहाँका वनस्पतिहरूको विकास त्यति राम्रो हुँदैन। त्यसैले थोरै वर्षाबाट पनि माटो चिसो भई रुख उम्रन पुग्छन्। त्यसकारण यहाँ वनस्पतिको नाममा कोणधारी वन पाइन्छ। यो बाह्रै महिना हरियो हुन्छ। पाइन, फर, स्प्रुस, चिर, डङ्ग्लास, देवदार आदि यहाँका मुख्य जातका रुखहरू हुन्। यिनीहरूको काठ नरम हुनाले कागज, सलाई, प्लास्टिक, नक्कली रेशमको व्यवसायको निम्ति अत्यन्तै उपयोगी हुन्छ। नरम हुनाले कटानी गर्न पनि गाह्रो छैन। रुसमा यस्तो वनभूमिलाई टाइगा भनिन्छ। यो हावापानीको क्षेत्रमा कृषि कार्य कम हुन्छ। कहीँ कहीँ मात्र खेती गरिन्छ। यहाँका मुख्य कृषि उत्पादनमा जौ, जई, राई, चुकन्दर, आलु, काउली आदि छन्। यहाँका बासिन्दाहरूको मुख्य पेसा रुख ढाल्नु, काठपात ओसार्नु र चिर्नु आदि हो। ग्रीष्ममा रुख ढालेर घाम पानी खुवाइराख्छन् र हिउँदमा जमिन हिउँले चिप्लो हुने हुँदा मुढा चिप्लाउँदै ओसार्ने गर्दछन्। तसर्थ काठपात, जडीबुटी र भुवादार छाला यहाँका प्रमुख आर्थिक पैदावार हुन्। मनुष्य जीवनका लागि यो हावापानी एकदम प्रतिकूल छ। वर्षको धेरैजसो महिना अत्यन्त जाडो हुने हुनाले मानिसहरू हातमुख जोड्न कठोर परिश्रम गर्नुपर्छ। यहाँ कुनै पनि कुरा उत्पादन गर्न गाह्रो छ। काठपात प्रशस्त पाइने हुँदा अधिकांश मानिसहरू काठकै छाप्रो बनाएर बस्छन्। यसो हुँदा यो क्षेत्रमा जनसङ्ख्या पनि एकदम पातलो छ। प्रति वर्ग किलोमिटर लगभग 2 जना मानिस पर्न आउँछन्। टुन्ड्रा वा ध्रुवीय हावापानी। यो हावापानी 70 देखि 90 डिग्री अक्षांशभित्र ध्रुवको आसपासमा पाइन्छ। एसिया, युरोप र उत्तर अमेरिकाको सुदूर उत्तरी उपकूल, आइसल्यान्ड, ग्रिनल्यान्ड, अन्टार्क्टिका यो हावापानीको मुख्य स्थान हुन्। भूमध्य रेखादेखि सबैभन्दा टाढाको क्षेत्र हुनाले यहाँ सूर्यको किरण एकदम तेर्सो पर्छ। तसर्थ यहाँ प्राय सालैभर जाडो हुन्छ। यहाँको औसत तापक्रम 0 डिग्री भन्दा निकै तल हुन्छ। वर्षको करिब 10 महिनासम्म हिउँ जमिरहन्छ। केवल ग्रीष्मको 2 महिना मात्र तापक्रम 10 डिग्री सेल्सियससम्म पुग्छ र ठन्डा हुन्छ। वायु अत्यन्त चिसो र सुक्खा हुनाले यहाँ औसत वर्षा 25 सेन्टिमिटर भन्दा कम हुन्छ। त्यो पनि धेरैजसो हिउँको रूपमा पर्छ र हतपति पग्लन पाउँदैन। यहाँ दिन र रातको लम्बाइ ठूलो अन्तर हुन्छ। अत्यन्त जाडो भई माटो समेत जम्ने हुनाले यो हिउँ नै हिउँको जाडो मरुभूमि हो। त्यसैले यो हावापानीको क्षेत्रमा जङ्गल छैन। कहीँ कहीँ काई र लेउ भन्ने जरा नभएका वनस्पति पाइन्छन्। अत्यन्त जाडो प्रदेश हुनाले यहाँ कुनै खेतीपाती हुँदैन। तलतिर कोणधारी जङ्गलको छेउछाउमा जनावर शिकार गर्नु र हिउँमा सिल माछा मार्नु यहाँका बासिन्दाहरूको मुख्य क्रियाकलाप हो। जनजीवनमा यो हावापानीको प्रभाव अत्यन्तै प्रतिकूल देखिन्छ। यहाँका बासिन्दा मुख्य मङ्गोल जातिका छन्। उनीहरू हिउँका टुक्राबाट छाप्रो बनाएर बस्छन् र सिल माछा मारेर गुजारा गर्छन्। आधुनिक सभ्यता भने उनीहरूको छैन। यहाँका मुख्य बासिन्दा एस्किमोस हुन्। यो प्रदेशमा कुनै कुराको विकास भएको छैन।